हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङमा। सदा चाहिँ आज पनि मैले विशेष भिडियो लिएर उपस्थित भइसकेको छु। यो मेरो हातमा एमआईको मोबाइल रहेको छ। यो मोबाइलमा चाहिँ देख्न सक्नुहुनेछ नो सर्भिस भनेर देखाउँछ। यसको सबै लाइनिङहरू मैले चेक गरेँ। यसको यो WTRIC खराब छ है। यसलाई कसरी चेन्ज गर्ने भन्ने बारेमा चाहिँ म यो भिडियोमा जानकारी दिनेछु। गाइज, यसलाई चेन्ज गर्नै पर्ने हुन्छ। जबसम्म यो चेन्ज गरिँदैन तबसम्म यसमा नेटवर्क आउँदैन। त्यसको लागि यसको WTR 2956 65 code हो भनेपछि यसको ठ्याक्कै यो एउटा मसँग मदरबोर्ड छ। यो मदरबोर्डको यो आइसी चाहिँ ठ्याक्कै म्याचिङ हुन्छ। सो मैले यहाँ यसको आइसीमा यो चाहिँ लाउने छु है, ट्रान्सलेट गर्नेछु। सो गाइज, भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि तपाईँ टेक्निकल कुराहरू सिक्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिराख्नु होला है। ओके, अब म सुरु गर्छु। यो फोनलाई फटाफट म अन गर्छु। यो ब्याक प्यानलहरू मैले अलरेडी रिमुभ गरिसकेको छु, किन भन्दा यो भिडियो त्यति लामो नहोस् भनेर, किन भन्दा आइसी सम्बन्धी मैले आज काम गर्दैछु। सो यो काम मेरो पहिलो पनि हो यो टेक्निकल थिङको लागि। र सो सबैभन्दा पहिला मैले यसलाई खोल्नुपर्ने हुन्छ। यो मोबाइललाई चाहिँ खोल्नुपर्ने हुन्छ। सो यसको आइसी मैले चेन्ज गर्नुपर्ने हुन्छ। ओके, मैले यो लाउँदैछु। सो मैले ट्रान्सप्लान्ट गर्ने आइसी भनेको यहाँनिर छ। यो आइसीलाई मैले यहाँ माथि फेरि लाउनु पर्ने हुन्छ। सो फाइनली मैले यो आइसीलाई चाहिँ निकालेको छु। यो चाहिँ हाम्रो WTR आइसी हो, देख्न सक्नुहुनेछ। यहाँनिर छ हाम्रो WTR आइसी। सो अब हामीले यसलाई थोरै क्लिन गर्नै पर्ने हुन्छ। यहाँनिर छ, यसलाई हामीले क्लिन गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला मैले यो फोनको पेट्रोलको माध्यमबाट क्लिन गर्नेछु। सो यो भइसकेपछि अब यो रिलिफको RL 229 यो छ मसँग पेस्ट, यो थोरै मैले यहाँ लाउँछु। एकदम धेरै निस्किँदो रहेछ थोरै युज गर्दा पनि। This is पहिलोचोटि यो मैले पनि युज गर्दैछु। सो मैले यो ब्यालेन्स गर्नै जानिनँ, फुत्तै निस्किँदो रहेछ।
मैले यो हल्का सफा गरिसकेँ यहाँ। सो अब मैले यो आइसीलाई निकाल्नु पर्ने हुन्छ। भयो। ओके, फाइनली मैले यसको यहाँनिर आइसी निकालिसकेँ। यो चाहिँ म यहाँनिर ट्रान्सप्लान्ट गर्दैछु। देख्न सक्नुहुनेछ यो आइसी र यो आइसी, यो दुईटा आइसी एकदम सेम आइसी हो है। अब मैले योलाई यहाँ राख्छु, यो आइसीलाई मैले यहाँ लाउनु पर्ने हुन्छ। मैले यो चाहिँ कोड है, आइसी कस्तो तरिकाले लाउने, ओ my God झन्डै गयो, आइसी कसरी हाल्ने भन्ने चाहिँ मैले यहाँनिर थोरै कोरेको छु है। अब यहाँ मेरो लेन्स पनि ओसी छ। ओके, मैले यो थोरै लाउनु पर्ने हुन्छ यहाँ। एकदम मजाले बैठाउनु पर्ने हुन्छ यसलाई। सो अब मैले यसलाई हिट मार्नुपर्ने हुन्छ। फाइनली मैले यो आइसीलाई बैठाइसकेँ, लगाइसकेँ। सो अब मैले मोबाइललाई एकचोटि चेक गर्नुपर्ने हुन्छ। ओके, सो मैले फाइनली यो नयाँ WTR आइसीलाई चाहिँ मैले यहाँ लगाइसकेँ। अब यो फोनलाई मैले एकदम मजाले एकचोटि चेक गर्नुपर्ने हुन्छ है, नयाँ WTR। Okay guys है। सो गाइज, अब मैले मोबाइल छ यहाँ, यसलाई एकचोटि मजाले सेल लिनुपर्ने हुन्छ। मैले यहाँ सेट मात्र गर्छु केही समय। ओके, मैले यो सिम लाउँछु यहाँ। अब फोनलाई म एकचोटि अन गर्नेछु है। ओके, फोन अन हुँदैछ, केही समय लाग्छ। फाइनली देख्न सक्नुहुनेछ 3G चलिसकेको छ। यो मैले केही पनि लगाएको छुइनँ यहाँनिर, सो त्यही भएर यहाँ नेटवर्कहरू केही पनि देखाइरहेको छैन। देख्न सक्नुहुनेछ। ओके, फाइनली आजको यो मेरो भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि टेक्निकल थिङ्कमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको घन्टीलाई पनि बजाइदिनु होला। ओके, आजको भिडियो चाहिँ यति।